सूक्ष्म तौरले विश्लेषण गरी प्रभावकारी कार्यान्वयनको लागि महत्त्वपूर्ण सुझावहरू जुन प्रदान गर्नुभएको छ त्यसको लागि मान्य सदस्यज्यूहरूप्रति म आभार व्यक्त गर्दछु र बजेट कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 जेठ 31 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले जवाफको क्रममा आफ्नो त्रुटिपूर्ण करनितिका कारण मूल्य वृद्धि आकासिएको कुरालाई अस्वीकार गर्नु भएको छ। उहाँले अन्य उपभोग्य वस्तुमाथि मात्र होइन, दुरसंचार सेवामा टेलीफोन, मोबाइल, इन्टरनेट जस्ता अत्यावश्यकीय सेवाहरू जो आजको युगमा लाखौं लाख युवाहरूले र हरेक क्षेत्रले प्रयोग गरिरहेको छ, त्यसमा 13% ब्याज बढाउनु भएको छ, सेवा कर बढाउनु भएको छ। यसले मूल्य वृद्धि बढ्दैन आगामी वर्षमा, त्यस कारणलाई फिर्ता लिनुपर्छ। यसमा।
विषय छ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरूलाई धन्यवाद। हामीले मूल्यवृद्धिको कुरा गरिरहँदाखेरि सर्वसाधारणको उपभोगलाई मर्का नपरोस् भन्ने सन्दर्भमा बढी सोचेका छौँ। कतिपय अवस्थामा विलासिताका वस्तुहरू, कतिपय अवस्थामा आवश्यकताभन्दा बढी उपयोग हुने वस्तुहरू, त्यस्ता वस्तुहरू कम उपयोग गरे पनि हुने अवस्थाको सन्दर्भमा त्यसलाई हामीले राजस्वको दायरा पनि फराकिलो पार्नुपर्ने हुनाले यो गरेका हौँ। दुनियाँमा दूरसञ्चारै यस्तो क्षेत्र छ जसको चाहिँ मूल्य प्रतिवर्ष घट्दै आइराखेको छ। त्यति मात्रै होइन, दूरसञ्चार सेवा प्रवाह गर्ने संस्थाहरू पनि विविधीकरण हुँदैछन् र हाम्रा स्थापित संस्थाहरूको र स्थापित दूरसञ्चार माध्यमभन्दा बाहिर गएर खास गरी इन्टरनेटको माध्यमबाट अथवा अन्य प्रकारका एप्सका माध्यमबाट धेरै दूरसञ्चार सेवाहरू लिने, डेटाहरूको प्रवाह हुने र हाम्रो दूरसञ्चार संस्थाहरूको स्वाभाविक राजस्वमा प्रतिकूल असर पर्ने अवस्था पनि देखिएको छ। त्यसैले इन्टरनेट सेवा प्रदायकहरूलाई केही हदसम्म करको दायरामा ल्याउन खोजिएको छ। त्यसले सर्वदा सस्तो हुँदै गइरहेको दूरसञ्चार सेवा यो सस्तो प्रविधिमा त्यति ठुलै मूल्यमा वृद्धि हुन्छ जस्तो मलाई लाग्दैन र हामीले निश्चित परिमाणभन्दा बढी कुनै पनि सेवा लिन थाल्यौँ भने बढी कर चाहिँ तिर्नुपर्छ। त्यो हामीले गरेनौँ भने हामी अस्वाभाविक उपभोगको चक्रमा फस्छौँ, त्यो राम्रो पनि हुँदैन जस्तो मलाई।